JLPT N5 खान्जी राइटिङ 79 नम्बरमा गो गो गोको खान्जी अथवा आतोको खान्जी। यसको अर्थ पछि। यसको लेख्ने तरिका हेरौँ। यो खान्जीको पढ्ने तरिका योमिकाता, कुन योमी कुन रिडिङमा आतो अथवा नोची अथवा उसिरो भनेर पढिन्छ भने ओन योमी ओन रिडिङमा गो अथवा को को भनेर पढिन्छ। यसका केही भोक्याबुलरीहरू हेरौँ। 1 नम्बरमा आतो, आतो अथवा नोची, नोची, यसको अर्थ पछि। 2 नम्बरमा उसिरो, उसिरो, उसिरो लेख्दा चाहिँ ओकुरिगाना रो पनि सँगै आउने गर्दछ। यसको अर्थ पछाडि, अगाडि पछाडिको पछाडि। 3 नम्बरमा गोगो, गोगो, गोगो भनेको दिउँसो 12 बजे पछिको समय। 4 नम्बरमा कोङ्गो, कोङ्गो, कोङ्गो भनेको अबभन्दा पछि, भोलिका दिनहरूमा। 5 नम्बरमा साइगो, साइगो, साइगो भनेको सबैभन्दा अन्तिम। 6 नम्बरमा कोहान, कोहान, कोहान भनेको हाफ टाइम पछिको समय अथवा कुनै टाइम पिरियडलाई चाहिँ ब्रेक गर्नुपर्दा पछिल्लोतिरको, जस्तै एक महिनाको 1 गतेदेखि 30 गतेसम्मको समयलाई 16 गतेदेखि 30 गतेसम्म भन्नु पर्यो भने कोहान भनेर भन्ने गरिन्छ। 7 नम्बर जेङ्गो, जेङ्गो, जेङ्गो भनेको अघि पछि। 8 नम्बर गोजिचु, गोजिचु, गोजिचु भनेको पछिका दिनहरू अथवा पछि, भोलि पछि। 9 नम्बरमा सोकुगो, सोकुगो, सोकुगो भनेको खानापछि, खाना खाइसकेपछि।